यत्रो ज्याकेट स्याकेट लाएर अब जाडो भयो नि त। जाडोको सिजनमा चाहिँ म बाउलाई पुरा पानी परिरहेको बाहिर, अनि म चाहिँ पुरा मेकअप गरेर बसिरहेको। हेलो साथीहरू, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै ठिकै छु। अनि अहिले चाहिँ मैले अलिकति डाइलेक्ट चेन्ज गर्नुपर्ने भएको छ क्या। जहिले पनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर भन्छु। के थाहा कोही कोही बिरामी हुनुहुन्छ, हुन पनि सक्नुहुन्छ नि त। अब यस्तो सिजनै पुरा मर्की रुगा लाग्नेवाला छ अनि पुरै चिसो बढिरहेछ यता चाहिँ। अब उता उता कता कताबाट मेरो भ्लग हेर्नुहुन्छ, कता कता कस्तो छ चाहिँ मलाई थाहा भएन। तर यदि कोही बिरामी हुनुहुन्छ भने चाहिँ सबैजनालाई गेट वेल सुन भन्न चाहन्छु। अनि सन्चै हुनुहुन्छ भने चाहिँ सन्चै बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् भन्न चाहन्छु होइन। भन्न चाहन्छु होइन, भन्छु। अलिकति मैले बोली सुधार्नुपर्ने भएको छ क्या। अनि सधैँ म मेरो भाइलाई लिन जान्थेँ, अनि आज चाहिँ म लिन नगएको क्या। लिन जाने, पुर्याउन जाने, लिन जाने, पुर्याउन जाने, यो भएन, यो भएन, यस्तो हुँदैन भनेर म लिन नगएको। अब के गर्छ, अब आउने बित्तिकै यो रियाक्सन चाहिँ थाहा छैन होइन। अनि मैले चाहिँ यहाँ भात र सब्जी चाहिँ पकाइसकेँ। अब भात ए सब्जीमा चङ्रङ्ग झोल हालेको छु आलु र इस्कुसमा, त्यही खानुपर्छ। अब आलु इस्कुस जाडोमा झोल हालेको खान पाउँदा पनि के खोज्नु। अब आज त्यसको त्यो सब्जी देखेर पनि रियाक्सन के हुन्छ मलाई थाहा छैन। पुरै आज त्यो रन्थन लिएर आइपुग्छ, त्यसै पनि मलाई लिन किन आइनस् भनेर। अनि यता चाहिँ पानी पर्या परे गर्छ क्या, यति साह्रो पानी त नपरे पनि हुन्थ्यो नि। भगवान्, म त कहाँ जाने होला। यसो बाहिर निस्केर हेरौँ भने पनि पानी नै मात्रै पर्छ। यी अहिले पनि पानी नै मात्रै परिरह। यी ए पानीका पानी, पानीका पानी। आन्टीले चाहिँ लुगा धोएर सुकाउनु भएछ। गाइज, मलाई चाहिँ तलको आन्टीले बोलाइवरी टक्क यहाँ अलिकति मासु अनि यहाँ खोर्सानी अनि यो पनि दिइसक्नु भयो होइन। आन्टीले कति माया गर्नुहुन्छ मलाई, पुरा मासु खानु मन लागिरहेको थियो क्या अस्तिबाट। अनि खसीको पक्कु बनाएर दिनुभएको छ आन्टीले।
पक्कु बनाएर खसीको।
अब म यो लगेर खान्छु। भाइ पनि ठिक्क आइपुग्यो। अब यो खोर्सानी चाहिँ हाल्ने यहाँ हो क्या गोजीमा ट्याक्कसँगले। अब मासु र यो चाहिँ बोकेर जाने, कसरी बोक्ने होला, एउटा हातमा त क्यामेरा पनि बोक्नु पऱ्यो होइन। अब भ्लगर भएपछि अलिअलि त गर्नै पऱ्यो।
यो रस म पखाल्छु, कति मिठो छ यो, अहिले खान्ला म बनाएर।
अब यसलाई चाहिँ यहाँ पुस्ने अनि यहाँ हाल्ने। ल म आन्टी गएँ है। यस्तो मिठो मिठो कुरा बनाउँदै बोलाउँदै गर्नु भने त म त मोटाउँछु।
हिजो बाबुले यति खाए, रिजल्ट नखाऊ भनेको उनले मासु पकाएर छन् कुखुराको।
ए मलाई त आहा, अब आजको मेरो दसैँ नै भयो गाइज। अब म गएँ अनि भाइ पनि मलाई आए जस्तै लागिरहेछ। अब भाइ आयो भने अनि भात खाने हो गम गम मासुसित। वाउ गाइज, कोही कोही मान्छेहरू चाहिँ आएर हतार हतार लुगा फेरेर सनक्क पारेर बसेका छन्। आज अनि हिँड्दै आउँदा कस्तो फिल भयो?
किन लिन आइनस् त?
मलाई अल्छी लाग्यो।
किन अल्छी लाग्यो?
किन लिन आउनु जहिले? यहाँदेखि उहाँ पर ठिमीको स्कुलमा पनि जहिले लिन जानुपर्ने, बिहान बिहानै उठाउँछ अनि दिदी पुर्याइदिएन, जाडो हुन्छ हिँड्दै जाँदाखेरि। खासमा हिँड्दै जाँदा चाहिँ गर्मी हुन्छ, स्कुटीमा जाँदा चाहिँ जाडो हुन्छ। अल्छे बाहुन।
तेरो काम के छ अरू?
मेरो काम किन छैन अरू? तँलाई ल्याउने पुर्याउने मैले स्यालेरी कति दिएको छस्?
स्यालेरी यहाँ छ हेर। ल।
यस्तो स्यालेरीमा कसले काम गर्छ त? भोलिबाट त झन् त्यही पुर्याउन पनि जान्न, सबै म उयो गर्छु।
भोलि त छुट्टी छ, पर्सि पुऱ्याइदे।
भोलि बिहान 8 बजी स्कुलमा बोलाएका छन् नि मलाई तेरो पोल सुनाउनुलाई। खै नाक हेरौँ।
जान्छेस्? जान्छेस्?
जान्न, स्कुलमा इक्जामै देखाइन अनि त्यस्तो मान्छेको जानु बेइज्जत हुँदैन, मार्दैनन्।
अनि
कभरे खोर्सानी पनि दिनुभएको छ नि त यहाँनिर। अब यो एउटै खाँदा त भरे राति नै भुँडी पोलेर सुइकिन्छु होला। आधी चाहिँ म अकबरे खोर्सानी खान्छु, त्यही भएर मैले आज वाउ अकबरे खोर्सानी। यहाँ हाम्रो चाहिँ भात चाहिँ यहाँ रेडी भइसक्यो। यो चाहिँ आन्टीले मलाई दिनुभएको, यो चाहिँ भाइ खाँदैन नि त, अनि मैले यता राखेको छु। अनि एउटा भात र एउटा सब्जी मात्र छ आज, बुझिस्?
अँ बुझेँ।
यो भातमा चाहिँ यहाँनिर खोर्सानी छ, यो खोर्सानीसँग खाँदा कस्तो हुन्छ आज म ट्राई गर्दैछु है। अब पुरा पिरो खाने मुड चलिरहेको क्या मलाई। ओइ भात चाहिँ अररो भएछ नि, दरै अररो। कस्तो मिठो छ खोर्सानीको अचार भन्दै हुन्थ्यो आन्टीले।
मिठो रहेछ।
पिरो त खानै हुँदैन क्या। लास्टै मिठो रहेछ क्या तर खोर्सानीको अचार चाहिँ।
रस। एकदम मिठो खोर्सानीको अचार। गाइज, म चाहिँ एक ठाउँ हिँड्न लागिरहेको छु। अनि त्यही भएर यहाँनिर यत्रो ज्याकेट स्याकेट लाएर, अब जाडो भयो नि त, जाडोको सिजनमा चाहिँ म बौलाइले पुरा पानी परिरहेको बाहिर, अनि म चाहिँ पुरा मेकअप गरेर बसिरहेको रहेछु क्या। मेकअप गरेको छु, अब थाहा छैन कस्तो हुन्छ अब भरेसम्म त्यहाँ जहाँ म जाने हो त्यहाँ डेस्टिनेसनमा पुग्दा चाहिँ पुरै अनुहारै हेरिन सक्नु भयो भने थाहा छैन। अनि यहाँ दाजु हुनुहुन्छ, यो के हल्लाको?
यो स्ट्यान्ड हो क्यामेराको।
वाउ,
हेलो गाइस गर्छ मेरो दिदीले।
हेलो गाइस गर्छ, केही न काम कि चाहिँ भन्न। अनि यहाँ अर्को दिदी भर्खरै आउनु भएको छ, नमस्ते गर्नुहोस्। तपाईँको युट्युब च्यानलको नाम के छ?
रिङपानी लोना।
कति सब्सक्राइबर छन्? फोके होइन?
100 जना।
100 जना छन्। उसको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सबैजनाले होइन। बिस्तारै बिस्तारै ग्रोथ हुने तयारीमा छिन्। अनि यहाँ चिसो पानी खानै नसकिने स्थिति छ क्या, गफ गर्दा गर्दै पानी धेरै तातिहालेछ। सो अब चाहिँ पानी खाने तयारी छ। यो के भन्नु र,
मेरै उयो गरिस्।
साँच्ची उयो गर्दै त म भ्लग अपलोडमा हालिदिइराखेर जानु पर्यो।
एडिट गरिसक्यौ? भाइ सेड्युल राख्न सिका त त्यसलाई। पानी चाहिँ आत्था चिसो खाने जमानै छैन क्या, तातो न तातो खानु जस्तो छ, जाडो छ एकदम धेरै। हाम्रो धारा यहीँ छ।
मेरै त्यो सेन्टरले गरिस् तैँले।
के हुन्छ त?
के हुन्छ भाइकै त हो, के हो?
आफ्नै भाइ त हो नि, छिमेकी भाइ भए एउटा कुरो हुन्थ्यो।
अनि
नाते भाइ हो, आफ्नो भाइ पनि होइन। मेरो भाइ माओवादी पार्टीको अरे, त कुन पार्टी रे?
म जेनजी पार्टी।
अघि त माओवादी पार्टी भन्दै थिइस् त। अनि प्रचण्डलाई लिन बोलाइहालौँ भनेको भएन, फेरि यसले कुरा फेरो के सेरेले फेरे जसरी। यहाँ एउटा मान्छे भिक्षा माग्न बसिरह, किन बस्या हो भिक्षा माग्नु मलाई थाहा भएन। यो एउटा खोइ के महलमा आएको छौँ क्या हामी चाहिँ। गाइज यसको चाहिँ यहाँ खोइ के हो नि युट्युबमा भिडियो पसेन अरे, अनि ख्याक्र्याक ख्याक्र्याक गर्दै कुदिरहेको छ। अनि मलाई चाहिँ एउटा कुराको बहुत दुःख लागेको छ, तर भन्न मिल्दैन यहाँनिर होइन। अनि हामी जान आँट्दैछौँ। अनि यत्रो कार छ, यो एउटा न एउटा कार चाहिँ आफ्नो नबनाइ भएको छैन हो। एक दिन न एक दिन कसरी बनाउने होला, के गरेर बनाउने, कारवालैसँग बिहे गर्नुपर्छ, म आफै कमाएर बनाउँछु होइन गाइज। कुन हो मेरो स्कुटी? लास्टमा स्कुटी पनि नचिन्ने भइसक्यो। पानी परिरहेको छैन। हामी चाहिँ यो कुन ठाउँ अरे भाइ? गङ्गपु आइपुगिसक्यौँ भक्तपुरबाट। अब फेरि हामी भक्तपुरै फर्किने तयारीमा छौँ। कहाँ छु म भनेर पनि थाहा छैन मलाई। गाइज हामीले चाहिँ यहाँ फेरि अर्को पार्किङमा स्कुटी राखेर हिँड्दैछौँ टुटु टुटुसँगले। अनि जे भए पनि यो न्यु रोडतिर चाहिँ हल्का हल्का पार्किङ सार्किङ राख्ने ठाउँ भएर सजिलै रहेछ भन्न ठानौँ न। घन्टाको 25 रुपियाँ अरे, कतै 20 रुपियाँ अरे, त्यसरी भए पनि राख्न पाइयो भने त भयो नि त, नत्र त बाहिर एकछिन बाइक रोकेर उभियो भने त मलाई त चिट काट्छ कि पुलिसले भनेर साह्रै डर लागेर आउँछ। यहाँको हिलो चाहिँ कहिले सकेन, यताबाट यसो छिरौँ। यहाँको हिलो चाहिँ कहिल्यै पनि सफा नहुने भयो। म त धेरै समय पछाडि आएको हो क्या, यो बाटोमा निकै भएको थियो म नआएको के, तर पनि यस्तै हो हिलो भनेको हुँदै गर्छ। काठमाडौँमा पानी पर्न छोडेकै छैन। मैले रेनकोट र हेलमेट त्यहीँ माथि राख्दैछु, केही हुन्न होला नि त।
माथि माथि परेर बास भएर सुकेर अनि तल।
यो मोमो मेरो फेभरेट थियो, थाहा छ? यो मोमो मेरो एक जमानामा फेभरेट थियो होइन। अस्ति यही धरहरा न कुन चाहिँ मास के भन्छ मान्छेको औँठी भेटेर सुनको, त्यहाँबाट फेरि मेरो फेभरेट हुन छोडो नि सुनको औँठी के मोमो खाँदाखेरि। म चाहिँ न्यु रोडमा जाडोको व्यवस्था हेर्न आएको क्या, जाडोमा के के पाइँदो रहेछ भनेर। अनि म हेर्दै हेर्दै हिँड्दैछु। अस्ति आन्दोलनमा यो चाहिँ के हो, यो चाहिँ केही भएन छ, अन्त त सबै थोक के के भएछ। एनसिएल सेन्टरलाई पनि डाङडुङ पार्दै रहेछ फुटाइदिएर। म त यसरी हिँड्यो भने थाहा छ तिम्रो यति मात्रै आउँछ, अग्लो मान्छेसँग हिँड्नु पनि बहुत साह्रोको कुरो हो नि।
कहाँ अरे है महाबौद्ध भनेको
यता यहाँबाट उँभो हो।
अँ, नाम त्यस्तो रहेछ। म गएको छु त्यहाँ पहिला नै उयोसँग, एउटा साथीसँग। चले आना। हामीलाई मात्रै रहेछ क्या जाडो हुने चाहिँ।
त्यहाँ राखिदिनु, यहाँ राखिदिनु नि एटलिस्ट होइन, मेन ठाउँमा चाहिँ।
हिँड्न त कमसेकम कम्फर्टेबल हुन्थ्यो, सजिलो हुन्थ्यो। गर्दैनन् क्या त्यस्तो यता आजकल। अलग्गै दुनियाँ छ यतातिरको। मलाई त यसले कहाँ लिएर I I guys, यहाँनिर यो भित्र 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 गल्लीमा यसरी बोरा बोकेर हिँड्नु पर्दो रहेछ। यहाँनिर पुरा होलसेल खोज्दै खोज्दै हिँडेको, होलसेल र होलसेल, खत्रै होलसेल। आँखो भेला जस्तो कुरो बुझ्दाखेरि एउटा ज्याकेट किन्नको लागि आएको, कसैले पनि एउटा मात्रै दिँदैनन् क्या, सबैले होलसेल हो के भन्छ, पसलको लागि लाने भए लानु भन्छ। अब हाम्रो बाउको पसल छैन, आमाको पसल छैन, हामीले पसल खोलेको छैन, अनि कहाँबाट लानु पसलको लागि मात्र, त्यही भएर नि। गाइज, अब यो कालो मान्छेलाई चाहिँ अँध्यारोमा पनि निकै नजिकै जुम गरेपछि बल्ल गोरो देखिँदो रहेछ क्या। यस्तो कालो कालो मान्छेहरूसँगको मेरो सङ्गत छ। अनि यो कालो मान्छेले चाहिँ भर्खरै स्कुटी लिएकी छ नि त, अनि कुदाउन जान्दिनँ। अनि अझ के अरे भन्दा पेट्रोल हाल्ने बेलामा त्यो बक्सा खोल्न आउँदैन अरे। अस्ति पनि के भयो अरे, बेइज्जत भयो अरे, अनि त्यही बक्सा खोल्दिनँ भनेर गएको।
बेइज्जत भयो। छिटो गर, छिटो गर भनेर कराएर मान्छेलाई।
यस्तो यस्तो लाटोहरूको स्कुटी छ, अनि त्यही भएर चाहिँ अनि अब हेरौँ न, स्कुटी पेट्रोल पम्पसम्म त गतिलैसँग पुर्याउँछ होला मलाई। अब यसलाई र मलाई नजिकै राखेर हेर्ने हो भने मै गोरी देखिन्छु नि हौ, अनि कसरी देखिँदिनँ त गोरी। यहाँ चाहिँ आज पानी यति मात्रै भएछ, अनि यसले कुदाएको हेर्दैछु। पानी पऱ्यो केटी, कुदाइ चाहिँ हेर्नुहुन्छ भने A1 छ नि पर्फेक्ट, यो पर्फेक्ट। अनि के भन्छ, पुलिसहरूले पनि कसैले देख्दो रहेनछ। फेरि यसलाई चाहिँ के भएको,
हट्यो हान्छ र।
कसैले देख्दो रहेनछ। मलाई त देखिहाल्छन्, अघि पनि एउटा पुलिसले पक्रिगयो। या पानी पर्दैछ गाइज, देख्दै हुनुहुन्छ, र्याक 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 गरेर। यस्तो छ कुदाइ, कुदायो भने बाङ्गोको बाङ्गो लगेको बाङ्गो लगा लगै गर्छ, सिधा लगेको सिधा लगा लगै गर्छ। म तलै गएर बस्छु, यहाँ केही भर हुँदैन। भ्यात्त पार्दी जाडामा हिलामा भने के गर्नु, ठाउँ छैन आफ्नो बाँच्ने। कुनै पुलिसले यसलाई चाहिँ पक्रिँदैनन् अरे। अब उत्तिकैमा मलाई चाहिँ अघि पनि पक्रियो यसले, यता जाउँ यता जाउँ भने त्यता जानको लागि चाहिँ पुरा गाडी नै एकछिन मैले जाम गराइदिएँ क्या स्कुटी घुमाउने भएर। अनि त कता हिँडेको हो यस्तो उल्टो कुदाएर भनेको नि पक्रेर, लाइसेन्स देखाउँ भनेको होइन, तपाईँको सेफ्टी फर्स्ट हो भन्नु। तर लास्टै राम्रो मजाको रहेछ क्या त्यो पुलिस चाहिँ, मलाई मन पर्यो त्यसको बिहेभियर चाहिँ। अरू थोक त के हुनु र होइन। पानी परेर यस्तो बिजोग छ, अनि यहाँ स्पिड हान्दै हुनुहुन्छ दिदीले, कहाँ लगेर के गर्नुहुन्छ कि भन्ने कुराको पिर छ। फेरि फिर्ता गर, ड्याम कि ड्याम कुटो कि स्कुटीमा बसेको बेला, अनि फेरि फिर्ता गर्न लाग्यो, क्या मजा आउँछ नि। सो गाइज, हामीले चाहिँ पेट्रोल पनि हालेर आइसक्यौँ। बाङ्गो बाङ्गो पर्दै भए पनि कुदाउनु भयो उहाँले चाहिँ। अनि आज मेरो भाइले चाहिँ चिया पकाउने तयारी गर्दैछ। सो मेरो भ्लग पनि आज चाहिँ लामो भइसक्यो होइन। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै। Thank you for watching. अब don't forget like, comment and subscribe. अनि अब नेक्स्ट भिडियोमा मिल्नेछौँ हामी, भेट्नेछौँ, के भन्नुपर्छ, नेक्स्ट भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।